फेरि पनि नमस्कार सबैजना साथीहरूमा। आज पनि हामीले नयाँ प्रश्नहरू लिएर आइसकेका छौँ। हिजोहरूको प्रश्नभन्दा केही फरक हैन, केही प्रश्न चाहिँ दोहोरिन पनि सक्छ, किनकि हामीले रिभिजनको लागि गरिदिएका हुन्छौँ, तपाईँले पहिले पनि भनिसकेका छौँ हैन। हामीले जे होस् आज नयाँ प्रश्न एकदमै हैन सम्भावित प्रश्नहरू आज हैन, हामी सधैँ चाहिँ एकदमै सम्भावित प्रश्नहरू चाहिँ लिएर आइरहेको हुन्छौँ हैन। अब कतिको हेर्नुहुन्छ तपाईँहरू हैन, अब मैले भनिरहेको हुन्छु यो प्रश्नहरूमा कमेन्ट गर्नु होला भनेर, तर साथीहरूले हेर्नुहुन्छ कि हेर्नुहुन्न हैन, हेरिराख्नु भएको त हुन्छ तर चाहिँ कमेन्ट गर्नुभएको हुँदैन हैन। त्यो प्रश्नको चाहिँ त्यो गर्नु होला, किनकि तपाईँले कतिको बुझे हुनुहुन्छ हैन, त्यो हामीलाई पनि थाहा हुन्छ। त्यसै गरी हामीले के छ त भन्दाखेरि आज एकदमै महत्त्वपूर्ण प्रश्नहरू हैन, एकदमै चाहिँ लोकसेवामा सोधिसकेको, धेरै पटक सोधिसकेको प्रश्नहरू चाहिँ लिएर तपाईँहरूमा आइसकेका छौँ। कृपया हाम्रो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। यति भन्दै आज हामी प्रश्नतर्फ नै लागौँ हैन, प्रश्नमा हामी छलफल गरौँला। हाम्रो चाहिँ आज चाहिँ हाम्रो 4 गतेको चाहिँ नयाँ प्रश्नहरू लिएर यहाँहरूमाझ आइसक्यौँ। ढिलो नगरी प्रश्नतर्फतिर लागौँ हैन। प्रश्न नम्बर 1 मा के छ त भन्दाखेरि विदेश निकासी गर्न प्रतिबन्ध लागेको वन पैदावार विदेशी निकासी गरेमा कतिसम्म जरिवाना आउन सक्दछ त भन्यो। जो हाम्रो विदेश निकासी गर्न चाहिँ प्रतिबन्ध लागेको वन पैदावार छ हैन, हो त्यो वन पैदावार चाहिँ विदेशी निकासी गरेमा चाहिँ कतिसम्म चाहिँ जरिवाना हुन्छ त हैन। अब वन ऐन 2076 हैन, हामीले अरू चाहिँ हेरिसकेका छ, तपाईँहरूलाई मैले पहिले भनिसकेको छु हैन, कतिसम्म जरिवाना हुन सक्छ के हुन्छ भनेर। अब एकमा छ बिगोको 5 गुणा हैन, खमा छ बिगोको दोब्बर, गमा छ बिगो तेब्बर, घमा छ बिगोको बराबर। हो यो बिगो भनेको मैले पहिले भनिसकेँ हैन, जति छ त्यसको चाहिँ मूल्यको। अब यसको के हुन्छ त भन्दाखेरि हाम्रो यो चाहिँ वन पैदावार चाहिँ विदेश निकासी गरेको वन पैदावार चाहिँ विदेशी निकासी गरेमा चाहिँ हामीले बिगोको दोब्बर चाहिँ जरिवाना हुन्छ हैन। जस्तै 2 लाख छ भने 2 लाखको बिगो छ भने हामीले 4 लाख तिर्नु पर्यो हैन, 4 लाखको बिगो छ भने 8 लाख तिर्नु पर्यो। हो त्यो चाहिँ बिगोको दोब्बर हुने गर्दछ, 1 को ख है त। अब त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ, नेपालमा नपाइने कुनै जडीबुटी अवैध रूपमा नेपाल निर्यात गरेमा सम्बन्धित मुलुकको कति गुणा राजस्व जरिवाना हुन्छ भने। जस्तै हामीले अब नेपालमै कुन नपाइने जडीबुटी छ हैन, अब त्यस्तो जडीबुटी चाहिँ विदेशीबाट चाहिँ यहाँ निर्यात गर्यो भने हैन, अब सम्बन्धित मुलुकको चाहिँ त्यहाँको मुलुकको चाहिँ कति गुणा चाहिँ हामीले राजस्व जरिवाना हुन्छ त भन्दाखेरि हाम्रो बिगोको 5 गुणा हुन्छ कि बिगोको दोब्बर हुन्छ कि बिगोको तेब्बर हुन्छ कि बिगोको बराबर हुन्छ भन्दाखेरि हाम्रो चाहिँ यो पनि के हुन्छ त भन्दाखेरि बिगोको दोब्बर नै जरिवाना हुन्छ है। 1 2 को पनि हाम्रो ख नै एन्सर हुन्छ। त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ, वन ऐन 2076 अनुसार कतिभन्दा माथि बिगो भएमा बिगोको दोब्बर जरिवाना हुन सक्छ भने। अब वन ऐन 2076 अनुसार कतिभन्दा माथि बिगो भएमा चाहिँ अब के हुन्छ त भने हाम्रो कतिभन्दा माथि बिगो भएमा बिगोको दोब्बर जरिवाना हुन्छ भन्दाखेरि हाम्रो 1 लाख हो कि 2 लाख हो कि 3 लाख हो कि 5 लाख हो हैन। हो यो चाहिँ कति हुन्छ त भन्दाखेरि हाम्रो प्रश्न नम्बर 3 को चाहिँ हाम्रो के हुन्छ साथीहरू, हाम्रो कमेन्ट गर्नु होला। प्रश्न नम्बर 3 को चाहिँ हाम्रो 5 लाखभन्दा माथि भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि बिगोको दोब्बर जरिवाना हुन्छ है त साथीहरू। 5 लाखभन्दा माथि भयो भने बिगोको दोब्बर, 3 को ग है त, 3 को ग। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, वन ऐन 2076 अनुसार राष्ट्रिय वनको जग्गा दर्ता गरे वा गराएमा कस्तो सजाय हुन्छ भने। अब के भने त भन्दाखेरि राष्ट्रिय वनको जग्गा दर्ता गरेमा वा गराएमा भनेपछि कस्तो सजाय हुन्छ त हैन। राष्ट्रिय वनको चाहिँ जग्गा दर्ता गर्यो या गराएमा 5 वर्षसम्म कैद वा 50,000 रुपियाँसम्म जरिवाना वा दुवै। खमा छ 5 वर्षसम्म कैद वा 1 लाख रुपियाँसम्म जरिवाना वा दुवै। गमा रहेको छ 3 वर्षसम्म कैद वा 60,000 रुपियाँसम्म जरिवाना वा दुवै। घमा रहेको छ 1 वर्षसम्म कैद वा 20,000सम्म जरिवाना वा दुवै भन्यो। अब यसको सही एन्सर के हुन्छ होला त भन्दाखेरि हाम्रो प्रश्नको चाहिँ के हुन्छ होला साथीहरू, प्रश्न नम्बर 4 को हाम्रो चाहिँ राष्ट्रिय वनको जग्गा दर्ता गरेमा चाहिँ 5 वर्षसम्म कैद वा 50,000 रुपियाँसम्म जरिवाना वा दुवै हुन्छ है त। 5 को के हुने भयो, के हुन्छ साथीहरू, 5 को सरी 4 को हाम्रो 4 को चाहिँ क है त।
त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, कुनै व्यक्तिले वनको सिमाना बिगार्ने वा टाँचा कृत्य गरेमा कस्तो सजाय हुन्छ भने? अब वनको सिमाना बिगार्ने हैन, जो टाँचा लाहा त्यो टाँचालाई चाहिँ कृत्य गर्ने हैन, त्यस्तो गरेमा चाहिँ कस्तो सजाय हुन्छ त भन्दाखेरि हाम्रो 5 वर्षसम्म कैद वा 50,000 रुपैयाँसम्म जरिवाना वा दुवै। खमा छ 5 वर्षसम्म कैद वा 1 लाख रुपैयाँसम्म जरिवाना वा दुवै। गमा छ 3 वर्षसम्म कैद वा 60,000 रुपैयाँसम्म जरिवाना वा दुवै छ। घमा छ 1 वर्षसम्म कैद वा 20,000सम्म जरिवाना वा दुवै छ हैन। 5 को के हुन्छ त भन्दाखेरि हाम्रो सही एन्सर चाहिँ के हुन्छ होला साथीहरू? 5 को चाहिँ 1 वर्षसम्म कैद वा 20,000सम्म जरिवाना वा दुवै, 5 को घ है त। त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, साइटिस ऐन अनुसार साइटिसको अनुसूची 2 मा सूचीकृत वन्यजन्तुलाई के भनिन्छ? अब साइटिस ऐन अनुसार चाहिँ साइटिसको अनुसूची 2 मा सूचीकृत वन्यजन्तुलाई के भनिन्छ त भन्दाखेरि दुर्लभ भनिन्छ कि हैन, साइटिसको अनुसूची 2 मा लोपोन्मुख हो कि संरक्षित हो कि सङ्कटापन्न भन्दाखेरि हाम्रो प्रश्न नम्बर 6 को चाहिँ हाम्रो साइटिसको अनुसूची 2 मा सूचीकृत वन्यजन्तुलाई लोपोन्मुख भनिन्छ है त। ख, 6 को ख। अब त्यसै गरी प्रश्न नम्बर हाम्रो 7 मा रहेको छ, सावेनको सदस्य राष्ट्रको सङ्ख्या कति रहेको छ भने, जो हाम्रो सावेन छ हैन, अब सावेनको चाहिँ सदस्य राष्ट्र चाहिँ कति रहेको छ त भन्दाखेरि हाम्रो अब 6, 7, 8 र 9 भन्दाखेरि हाम्रो सावेनको सदस्य राष्ट्र चाहिँ हाम्रो 7 को चाहिँ 8वटा चाहिँ सदस्य राष्ट्र रहेका छन् है त। प्रश्न नम्बर 7 को हाम्रो 8 है त। सावेनको सदस्य राष्ट्रको सङ्ख्या कति त? 8वटा रहेका छन्। अब त्यसै गरी हामी अब प्रश्न नम्बर 8 मा जाऊँ। 8 मा रहेको छ, वन ऐन 2076 अनुसार 1 वर्षसम्म कैद हुने मुद्दाको कारबाही र किनारा कसले गर्छ भने, अब 1 वर्षसम्म कैद हुने चाहिँ मुद्दाको वन ऐन 2076 अनुसार भनेर ध्यान दिनु होला। वन ऐन 2076 अनुसार चाहिँ 1 वर्षसम्म कैद हुने मुद्दाको कारबाही र किनारा कसले गर्छ त भन्दाखेरि प्रदेश राजपत्रमा सूचना प्रकाशित गरी प्रदेश सरकारको कर्मचारी, खमा चाहिँ नेपाल राजपत्रमा सूचना प्रकाशन गरी नेपाल सरकारको कर्मचारी, गमा छ डिभिजनल वन अधिकृत, घमा रहेको छ जिल्ला अदालत। भन्दाखेरि हाम्रो प्रश्न नम्बर 8 को चाहिँ के हुन्छ त भन्दाखेरि के हुन्छ, 1 वर्षसम्म कैद हुनेको चाहिँ डिभिजनल वन अधिकृतले हेर्छ है त। कारबाही र किनारा डिभिजनल वन अधिकृतले गर्छ, 8 को ग। अब त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, मुद्दाको कारबाही र किनारा गर्दा कुन ऐन बमोजिम कार्यविधि अपनाउनु पर्छ भने, अब मुद्दाको चाहिँ कारबाही र किनारा गर्दा चाहिँ कुन ऐन बमोजिम चाहिँ कार्यविधि अपनाउनु पर्दछ त भन्दाखेरि हाम्रो वन ऐन 2076 हो कि हैन, वन नियमावली 2079 हो कि, नेपालको संविधान 2072 हो कि, विशेष अदालत ऐन 2059 हो भन्दाखेरि हाम्रो प्रश्न नम्बर 9 को चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि मुद्दाको कारबाही र किनारा गर्दाखेरि चाहिँ हामीले विशेष अदालत ऐन 2059 चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि अपनाउनु पर्दछ है त। हामीले मुद्दाको कारबाही र किनारा गर्दा विशेष अदालत ऐन 2059 अपनाउनु पर्दछ। 9 को घ भयो। 10 मा रहेको छ, वन ऐन 2076 अनुसार कति जरिवाना हुने कसुरमा पक्राउ गरेको व्यक्तिलाई मुद्दा अनुसन्धान गर्न दर्जा पुगेको व्यक्तिले तत्काल जरिवाना गरी छाडिदिन सक्छ भने, अब वन ऐन 2076 मा कति जरिवाना हुने कसुरमा चाहिँ व्यक्तिले चाहिँ मुद्दा अनुसन्धान गर्न हैन दर्जा पुगेको कर्मचारी तत्काल चाहिँ त्यति बेला चाहिँ जरिवाना गरी छाडिदिन सक्छ त भन्दाखेरि 1000 रुपैयाँ, 5000 रुपैयाँ, 50,000 रुपैयाँ र 1 लाख रुपैयाँ भन्दाखेरि हाम्रो चाहिँ 10 को के हुन्छ त हाम्रो 1000 रुपैयाँसम्म चाहिँ भयो भने चाहिँ हामीले तत्कालै चाहिँ त्यो जरिवाना गरेर उसलाई चाहिँ छाडिदिन सक्छौँ है त, 1000 रुपैयाँसम्मको जरिवाना भयो भने। 10 को क। अब प्रश्न नम्बर 11 मा छ, वन ऐन 2076 अनुसार कस्तो मुद्दाको कारबाही र किनारा डिभिजनल वन अधिकृतले गर्दछ भने, अब वन ऐन 2076 अनुसार चाहिँ कस्तो मुद्दाको कारबाही र किनारा चाहिँ डिभिजनल वन अधिकृतले गर्दछ त भन्दाखेरि 2 लाख रुपैयाँसम्म जरिवाना हुने मुद्दाको हो कि हैन, अब 1 वर्ष कैद हुने मुद्दाको हो कि, दुवै हो कि कुनै पनि होइन भन्दाखेरि हाम्रो प्रश्न नम्बर 11 को चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि 2 लाख रुपियाँसम्म जरिवाना हुने मुद्दा र 1 वर्षसम्म कैद हुने मुद्दाको चाहिँ डिभिजनल वन अधिकृतले गर्दछ, 11 को ग। अब त्यसै गरी प्रश्न नम्बर 12 मा रहेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार मुद्दाको तहकिकात र दायरी कुन तहको कर्मचारीले गर्दछ भने अब के भन्नु भन्दाखेरि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार चाहिँ मुद्दाको तहकिकात र दायरी कुन तहको कर्मचारीले गर्दछ गर्दैन भने हैन, सरी गर्दैन हो। कुन तहको कर्मचारीले गर्दैन त भन्दाखेरि रेन्जर हो कि सुबेदार दर्जाको कर्मचारी हो कि सहायक नायब निरीक्षक हो कि घमा छ नाय माथिका सबै छ भन्दाखेरि हाम्रो यसको सही एन्सर के हुन्छ त भन्दाखेरि प्रश्न नम्बर 12 को चाहिँ हाम्रो के हुन्छ होला साथीहरू? प्रश्न नम्बर 12 को चाहिँ हाम्रो सहायक नायक निरीक्षकले चाहिँ गर्दैन है त। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार मुद्दाको तहकिकात र दायरै कुन तहको कर्मचारीले गर्दैन भन्दाखेरि हाम्रो सहायक नायब निरीक्षक, 12 को ग है त साथीहरू। अब त्यसै गरी हाम्रो प्रश्न नम्बर 13 मा रहेको छ। 13 मा के छ त भन्दाखेरि वन ऐन 2076 अनुसार 1 वर्षभन्दा बढी कैद सजाय हुने कसुर सम्बन्धी मुद्दाको अनुसन्धान तथा तहकिकात कसले गर्छ भने अब 1 वर्षभन्दा चाहिँ बढी हुने चाहिँ कैद सजायको चाहिँ मुद्दाको तहकिकात चाहिँ अनुसन्धान तथा तहकिकात कसले गर्छ त भन्दाखेरि प्रदेश राजपत्रमा सूचना प्रकाशित गरी प्रदेश सरकारको कर्मचारीले गर्दछ कि नेपाल राजपत्रमा सूचना प्रकाशन गरी नेपाल सरकारको कर्मचारीले गर्छ कि डिभिजनल वन अधिकृतले गर्छ कि जिल्ला अदालतले गर्छ भन्दाखेरि हाम्रो प्रश्न नम्बर 13 को चाहिँ कसले गर्छ त साथीहरू भन्दाखेरि हाम्रो कसले गर्छ प्रश्न नम्बर 13 को भन्दाखेरि हाम्रो नेपाल राजपत्रमा सूचना प्रकाशन गरी नेपाल सरकारको कर्मचारीले गर्दछ, 13 को ख है त साथीहरू। अनि प्रश्न नम्बर 13 को के हुने भयो? अप्सन ख। प्रश्न नम्बर 14 मा रहेको छ, 1 वर्षभन्दा बढी कैद सजाय हुने मुद्दाको कारबाही र किनारा कसले गर्छ भने 1 वर्षभन्दा चाहिँ बढी कैद सजाय हुने चाहिँ मुद्दाको के भन्यो त भन्दाखेरि कारबाही र किनारा चाहिँ कसले गर्दछ त? प्रदेश राजपत्रमा सूचना प्रकाशन गरी प्रदेश सरकारको कर्मचारीले गर्छ कि नेपाल राजपत्रमा सूचना प्रकाशन गरी नेपाल सरकारको कर्मचारीले गर्दछ कि डिभिजनल वन अधिकृतले गर्छ कि जिल्ला अदालतले गर्दछ भन्दाखेरि हाम्रो अब 1 वर्षसम्मभन्दा बढी कैद सजाय हुने मुद्दाको कारबाही र किनारा जिल्ला अदालतले गर्दछ है त साथीहरू, 14 को घ। प्रश्न नम्बर 15 मा रहेको छ, वन ऐन 2076 अनुसार कुनै कसुरमा व्यक्ति अपर मुद्दा चल्ने वा नचल्ने राय कसले दिन्छ भने हो। अब के भन्यो त भन्दाखेरि हामीले वन ऐन 2076 अनुसार चाहिँ कुनै कसुरमा व्यक्ति अपर त्यो व्यक्तिमाथि चाहिँ मुद्दा चल्ने कि या नचल्ने भनेर राय चाहिँ कसले प्रदान गर्दछ त हैन? डिभिजन वन कार्यालयले गर्छ कि अनुसन्धान अधिकारीले गर्छ कि जिल्ला सरकारी वकिल कार्यालयले गर्छ कि जिल्ला अदालतले गर्दछ भन्दाखेरि 15 को हाम्रो के हुन्छ त भन्दाखेरि हाम्रो जिल्ला सरकारी वकिल कार्यालयले चाहिँ मुद्दा चल्ने कि नचल्ने भनेर राय दिन्छ है त, 15 को ग। अब 16 मा रहेको छ, बौलाएको जङ्गली हात्ती, मानिस खान पल्केको बाघ र नबाँच्ने किसिमले रोगले ग्रस्त भएको अङ्गभङ्ग भएका वन्यजन्तुलाई कसको आदेशले मार्न, पक्राउन वा लखेट्न सक्छ भने के भन्यो भन्दा बौलाएको जङ्गली हात्ती हैन, मानिस खान पल्केको बाघ र नबाँच्ने किसिमले रोगले ग्रस्त भएको अङ्गभङ्ग भएर वन्यजन्तुलाई कसको आदेशले चाहिँ मार्न वा त्यो गर्न पक्रन चाहिँ सक्दछ भन्दाखेरि हाम्रो कसको आदेशमा चाहिँ के होला त साथीहरू यसको भन्दाखेरि डिभिजनल वन अधिकृत हो कि संरक्षक हो कि प्रमुख जिल्ला अधिकारी हो कि क र ख दुवै हो भन्दाखेरि हाम्रो यसको सही एन्सर के हुन्छ त 16 को चाहिँ हाम्रो संरक्षकले के हुन्छ होला साथीहरू यसको 16 को संरक्षक हो कि डिभिजनल वन अधिकृत हो कि प्रमुख जिल्ला अधिकारी हो कि अब हाम्रो घमा क र ख दुवै हो। कमेन्ट गर्नु होला साथीहरू हैन। 16 को के हुन्छ होला हाम्रो 16 को चाहिँ हाम्रो अप्सन घ हुन्छ है त, क र ख दुवै, डिभिजनल वन अधिकृतले पनि गर्छ, संरक्षकको चाहिँ आदेशले पनि मार्न वा लखेट्न सक्छ है त, 16 को घ। अब त्यसै गरी प्रश्न नम्बर 17 मा रहेको छ, कुनै व्यक्तिलाई बाघको छालासँग पक्राउ गरेको उक्त व्यक्तिलाई अनुसन्धानको सिलसिलामा कति दिनसम्म हिरासतमा राख्न सकिन्छ भने अब बाघको छालासँग चाहिँ पक्राउ गरेको उक्त व्यक्तिले चाहिँ अनुसन्धान सिलसिलामा कति दिनसम्म राख्न सकिन्छ त भन्दाखेरि अब 15 वर्ष हो कि 25 दिन हो कि 45 दिन हो कि 90 दिन हो भन्दाखेरि हाम्रो प्रश्न नम्बर 17 को चाहिँ हाम्रो अप्सन घ है त, 90 दिनसम्म चाहिँ के हुन्छ त भन्दाखेरि थुनामा राख्न सकिन्छ, हिरासतमा चाहिँ 90 दिनसम्म थुनामा राख्न सकिन्छ। अब त्यसै गरी प्रश्न नम्बर 18 मा रहेको छ, कुनै व्यक्तिले सामुदायिक वनमा आगलागी लगाएमा उक्त व्यक्तिले अनुसन्धानका सिलसिलामा कति दिनसम्म हिरासतमा राख्न सकिन्छ भने। अब माथि के भनेको थियो भन्दाखेरि कुनै व्यक्तिले बाघसँग छालासँग पक्राउ गरेमा भनेको थियो होइन, तर तल के भन्यो भन्दाखेरि कुनै व्यक्तिले सामुदायिक वनमा आगलागी लगाएमा उक्त व्यक्तिले अनुसन्धानको सिलसिलामा कति दिनसम्म हिरासतमा राख्दछ भन्यो भने सामुदायिक वनमा चाहिँ आगलागी गरेमा चाहिँ कति दिनसम्म राख्न मिल्दछ त भन्दाखेरि 3 वर्ष हो कि 25 दिन हो कि 45 दिन हो कि 90 दिन हो भन्दाखेरि हाम्रो प्रश्न नम्बर 18 को चाहिँ हाम्रो कति हो त वन 2076 अनुसार 25 दिनसम्म हिरासतमा राख्न सकिन्छ है त, 18 को ख। अब 19 मा रहेको छ, कुनै व्यक्तिले राष्ट्रिय वनमा चितुवा मारेमा उक्त व्यक्तिले अनुसन्धानको सिलसिलामा कति दिनसम्म हिरासतमा राख्न सकिन्छ भने अब राष्ट्रिय वनमा भन्यो होइन, माथि सामुदायिक वन भनेको थियो, अहिले राष्ट्रिय वनमा भन्यो, झुक्काउनको लागि यो प्रश्न होइन। 3 वर्ष हो कि 25 दिन हो कि 45 दिन हो कि 90 दिन हो भन्दाखेरि हाम्रो 19 को कति हुन्छ त भन्दाखेरि हाम्रो कति हो साथीहरू, राष्ट्रियको चाहिँ हाम्रो 90 दिन है त साथीहरू। यो राष्ट्रिय वन सामुदायिक वन भन्छ, एकदमै ख्याल गर्नु होला। 19 को घ। 20 मा रहेको छ, साइटिस अनुसूची 3 मा सूचीकृत स्तनधारीको सङ्ख्या चाहिँ कति रहेको छ त भन्यो होइन। अब साइटिसको अनुसूची 3 मा सूचीकृत चाहिँ स्तनधारीको सङ्ख्या चाहिँ कति रहेको छ त भन्दाखेरि 33 हो कि 17 हो कि 27 हो कि 36 हो भन्दाखेरि हाम्रो प्रश्न नम्बर 20 को चाहिँ के हुन्छ होला त भन्दाखेरि यसको सही आन्सर साथीहरू के हुन्छ भन्दाखेरि हाम्रो 27वटा चाहिँ स्तनधारीलाई चाहिँ साइटिसको अनुसूची 3 मा सूचीकृत गरिएको छ है त, 20 को ग। अब त्यसै गरी 21 को रहेको छ प्रश्न नम्बर, आजको अन्तिम प्रश्न पनि हो यो होइन। साइटिसको अनुसूचीमा जम्मा कति वन्यजन्तुलाई सूचीकृत गरी राखेको छ होइन, रहेका छन् सरी। साइटिसको अनुसूचीमा जम्मा कति वन्यजन्तुहरू सूचीकृत रहेका छन् भन्दाखेरि हाम्रो 411 हो कि 415 हो कि 417 हो कि 220 हो भन्दाखेरि यो प्रश्न चाहिँ हामीले यहाँहरूमा राख्यौँ होइन। यो प्रश्नको चाहिँ कमेन्ट गर्नु होला साथीहरू के हुन्छ होइन, अनि भोलि चाहिँ हामीले हेर्नेछौँ। अब तपाईँहरूले कमेन्ट गर्नुभयो भने मात्रै हामीले हेर्नेछौँ होइन, कमेन्ट नगरे त हामीले हेर्दैनौँ। त्यसैले चाहिँ यो प्रश्न यहाँहरूमा।